नमस्कार, म फरिन पोखरेल। आज तपाईहरुलाई खरिदार सेकेन्ड पेपर अन्तर्गतको विज्ञान विषयको चाल सम्बन्धी नियम, गति र प्रवेगका कुराहरू लिएर उपस्थित भएको छु। प्रश्न सुरु गर्न चाहन्छु। प्रति सेकेन्ड समयमा वस्तुले पार गरेको दूरीलाई के भनिन्छ? वेग भनिन्छ। वेग कस्तो सङ्ख्या हो? स्केलर सङ्ख्या हो। प्रति सेकेन्ड समयमा वस्तुले निश्चित दिशातिर पार गरेको दूरीलाई के भनिन्छ? गति भनिन्छ। गति कस्तो सङ्ख्या हो? भेक्टर सङ्ख्या हो। गतिलाई कुन एकाइमा नापिन्छ? यसै प्रणालीमा दूरीलाई मिटर र समयलाई सेकेन्ड एकाइमा नापिने भएकोले गतिलाई मिटर प्रति सेकेन्डमा नापिन्छ। सबैभन्दा बढी वेग भएको चरा कुन हो? पेन्गुइन हो, जसको वेग चाहिँ 349 किलोमिटर पर आवर रहेको छ। चितुवाको वेग कति रहेको हुन्छ? 112 किलोमिटर पर आवर रहेको हुन्छ। प्रति एकाइ समयमा गतिमा हुने परिवर्तनको दरलाई के भनिन्छ? प्रवेग भनिन्छ। प्रवेगको एकाइ के हो? मिटर प्रति सेकेन्ड स्क्वायर हो। समान गतिमा भएको वस्तुको प्रवेग कति हुन्छ? समान गतिमा भएको वस्तुको प्रवेग 0 हुन्छ। ऋणात्मक प्रवेगलाई के भनिन्छ? गति ह्रास अर्थात् रिटार्डेसन भनिन्छ। वस्तुको यथास्थितिमा रहन खोज्ने गुणलाई के भनिन्छ? इनर्सिया भनिन्छ। चलिरहेको पङ्खा स्विच बन्द गर्दा केही बेर चलिरहन्छ, यो कुन इनर्सियाले गर्दा भएको? चाल इनर्सियाले गर्दा। गुडिरहेको बस एक्कासी रोकिँदा यात्रु अगाडि हुत्तिन्छन्, यो कुन इनर्सियाले गर्दा भएको? चाल इनर्सियाको कारणले गर्दा। मैलो लुगालाई लट्ठीले हान्दा त्यसको धुलो झर्दछ, कुन इनर्सियाले गर्दा भएको? स्थिर इनर्सियाको कारणले गर्दा। पिण्ड र इनर्सिया बीच कस्तो सम्बन्ध हुन्छ? पिण्ड बढी भएको वस्तुको इनर्सिया बढी र कम पिण्ड भएको वस्तुको इनर्सिया कम हुने गर्दछ। कुनै पनि वस्तुमा हुने चालको परिमाणलाई के भनिन्छ? मोमेन्टम भनिन्छ। मोमेन्टम निकाल्ने सूत्र के हो? मोमेन्टम is equal to पिण्ड इन्टु गति हो। न्युटनले चाल सम्बन्धी नियम कहिले पत्ता लगाएका थिए? सन् 1687 पत्ता लगाएका थिए। कुनै वस्तुमा बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर छ भने स्थिर अवस्थामा रहिरहन्छ र चाल गतिमा छ भने समान गतिले अगाडि गइरहन्छ। यो न्युटनको चाल सम्बन्धी कुन नियम हो? यो न्युटनको चाल सम्बन्धी पहिलो नियम रहेको छ। इनर्सियाको नियम भनेर न्युटनको चाल सम्बन्धी कुन नियमलाई चिनिन्छ? पहिलो नियमलाई चिनिन्छ। वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुमाथि लगाएको बलसँग समानुपातिक हुन्छ भने पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। यो न्युटनको चाल सम्बन्धी कुन नियम हो? दोस्रो नियम रहेको छ। 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर प्रति सेकेन्ड स्क्वायर प्रवेग उत्पन्न गर्न आवश्यक पर्ने बललाई के भनिन्छ? 1 न्युटन बल भनिन्छ, अर्थात् 1 न्युटन भनिन्छ। हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। यो न्युटनको चाल सम्बन्धी कुन नियम हो? तेस्रो नियम रहेको छ। अन्तरिक्षमा रकेट प्रक्षेपण गर्नु कुन नियमसँग सम्बन्धित रहेको छ? न्युटनको चाल सम्बन्धी तेस्रो नियमसँग सम्बन्धित रहेको छ। बन्दुकले गोली हान्दा गोली अगाडि जान्छ भने बन्दुक पछाडि आउँछ, कुन नियमसँग सम्बन्धित रहेको छ? न्युटनको चाल सम्बन्धी तेस्रो नियमसँग सम्बन्धित रहेको छ। वस्तुमा लाग्ने जम्मा बल शून्य भयो भने त्यसलाई के भनिन्छ? सन्तुलित बल भनिन्छ। जस्तै डोरी तान्ने खेलमा दुवै टिमले बराबर र विपरीत बल लगाउँदा डोरी स्थिर रहन्छ। यसलाई उदाहरणको रूपमा लिन सकियो। F is equal to MA समीकरण कुन नियमसँग सम्बन्धित रहेको छ? न्युटनको चाल सम्बन्धी दोस्रो नियमसँग सम्बन्धित रहेको छ। F is equal to MA समीकरण बनाउँदा अचल राशिको रूपमा के प्रयोग गरिन्छ? यसमा के नै प्रयोग गरिन्छ। स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको गति कति हुन्छ? 0 मिटर प्रति सेकेन्ड हुन्छ।